दर्ता नभएका सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने सरकारको निर्णय, पटक पटकको आग्रहलाई अटेर गरिएको सञ्चार मन्त्री गुरुङको प्रष्टीकरण। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति विपक्षी दलको आपत्ति, अभिव्यक्ति स्वतन्त्रता हनन गर्ने कदम स्वीकार्य नभएको पत्रकार महासंघको भनाई। चीनको जीएसआईमा नेपालको समर्थनलाई लिएर व्यापक बहस, दीर्घकालीन असरबारे सचेत रहन विज्ञहरूको सुझाव। अफगानिस्तानमा 4 दिन अघिको भूकम्पमा परी 2200 भन्दा बढीको मृत्यु भएको पुष्टि। र ए डिभिजन लिग फुटबल सञ्चालनका लागि एन्फाद्वारा छलफल सुरु। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ प्रमुख प्रसङ्गबाट।
सरकारले सञ्चार मन्त्रालयमा सूचीकृत नभएका सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ र मन्त्रालयका अधिकारी, नेपाल दूरसञ्चार प्राधिकरण, टेलिकम अपरेटर, इन्टरनेट सेवा प्रदायक कम्पनीका प्रतिनिधि सहभागी बैठकले दर्ता हुन नमानेका सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने निर्णय गरेको हो। त्यसबारे जानकारी दिँदै सञ्चार मन्त्री गुरुङले भन्नुभयो,
नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपाल सरकारले जारी गरेको सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आफ्नो प्लेटफर्मको सूचीकरणका लागि सोही निर्देशिकाको अनुसूची 1 अनुसारको ढाँचामा तोकिएका कागजातहरू संलग्न गरी 7 दिनभित्र निवेदन दिन सार्वजनिक सूचना प्रकाशन गरिएकोमा तोकिएको समयसीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ।
सरकारको निर्णय अनुसार Facebook, X, Instagram, YouTube, Reddit, Snapchat, LinkedIn सहित 26वटा सामाजिक सञ्जाल बन्द हुने भएका छन्। बन्द हुने सूचीमा हाम्रो पात्रो पनि छ। दर्ताका लागि पटक पटक आग्रह गरिए पनि ती सामाजिक सञ्जालका कम्पनीले अटेर गरेको मन्त्री गुरुङको भनाइ छ।
सूचीकरण गर्न आएपछि चाहिँ त्यो सम्पर्क व्यक्ति तोक्नुपर्छ, स्वनियमन गर्ने अधिकारी तोक्नुपर्छ भन्ने डरले तिनीहरू नआएको हो भन्ने मैले बुझ्दछु। किनभने योभन्दा अगाडि पनि नेपाल सरकारले सामाजिक सञ्जाल प्रयोग, सञ्चालन र नियमन गर्ने विधेयक चाहिँ संसदमा पेश गरिसकेको थियो। त्योभन्दा अगाडि नै हामीले त्यो समय लाग्ला भनेर स्वनियमनको लागि चाहिँ हामीले सूचना जारी गरेको, सार्वजनिक सूचना जारी गरेको। त्यो त अहङ्कार हो उनीहरूको, यो अहङ्कार हो या चाहिँ सरकारले चाहिँ सरकारको नीति ऐन कानुन संविधान नमान्ने भन्ने कुरा हो, होइन? जे होस् हामीले धेरै पटक मौका दिएको उहाँहरूलाई।
मन्त्रालयले सूचीकरणमा नआएका सामाजिक सञ्जालमाथि रोक लगाउने निर्णय गरिएको जनाएको छ। सामाजिक सञ्जालका कारण देखा परेका समस्या समाधानका लागि नियमनको पहल गरिएको सरकारको भनाइ छ। मन्त्री गुरुङले भन्नुभयो,
सामाजिक सञ्जालहरू परिचालनले गर्दाखेरि समाजमा जे खालको चाहिँ यो साइबर क्राइमहरू बढाउने काम गरेको छ, साइबर के अरे यो सामाजिक सञ्जालले गर्ने चाहिँ जे जे अपराधको कुराहरू छन् नि तीहरू तिनी त्यो कुरा बढेर हाम्रो राजनीतिमा, हाम्रो अर्थनीतिमा, हाम्रो चाहिँ तपाईँको सामाजिक सांस्कृतिक क्षेत्रमा, हाम्रो सामाजिक सद्भाव, हाम्रो धार्मिक सहिष्णुता, हाम्रो सामाजिक सांस्कृतिक सहिष्णुतामा जे खालको खलल पर्ने काम गरेको छ त्यसको लागि चाहिँ हामीले चाहिँ तिनीहरूको नियमन हुनु पर्यो। यो मुलुकको चाहिँ संविधान अनुसार त संविधानको पालना गर्नु पर्यो, कानुनको पालना गर्नु पर्यो भन्न खोजेको हो।
यसैबीच प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयले अभिव्यक्ति स्वतन्त्रता खुम्च्याउने टिप्पणी गरेको छ। सो पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने भए पनि सरकारको निर्णय उपयुक्त नभएको बताउनु भएको हो। उहाँले भन्नुभयो,
सामाजिक सञ्जालको बारेमा सरकारले जुन निर्णय गरेको छ त्यो निर्णयमा नियमन त गर्नुपर्छ, तर सरकारका समग्र निर्णयको सारको अध्ययन गर्दाखेरि र अहिले सरकारका सम्पूर्ण अभिव्यक्तिहरू क्रियाकलाप हेर्दाखेरि चाहिँ यो अभिव्यक्ति स्वतन्त्रताको कुण्ठित हुन्छ कि जस्तो लागिरहेको छ। यसबारेमा हामी निकै चाहिँ गम्भीरतापूर्वक अध्ययन गर्दैछौँ। अध्ययन गरेपछि हाम्रा धारणाहरू सार्वजनिक गरिनेछ।
अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि सामाजिक सञ्जाल बन्द गर्ने निर्णयप्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सो पार्टीका सांसद अशोक कुमार चौधरीले भन्नुभयो,
लाखौं नेपालीको रोजगारी, व्यवसाय र उद्यमशीलता सामाजिक सञ्जाल डिजिटल प्लेटफर्मसँग गाँसिएको छ। तर सरकार धम्कीको शैलीमा फेसबुक, युट्युब बन्द गर्ने कुरा गर्छ। सभामुख महोदय, सामाजिक सञ्जाललाई व्यवस्थित गर्नुपर्नेमा कसैको कुनै असहमति छैन। सर्वोच्च अदालतले दिएको स्पष्ट परमादेश छ, यी प्लेटफर्म दर्ता गरेर नियमनमा ल्याउनुपर्छ। सरकारको कर्तव्य भनेको यही आदेश अक्षरशः कार्यान्वयन गर्नु हो। त्यसका लागि कूटनीतिक वार्ता, कानुनी प्रवर्धन र दीर्घकालीन रणनीति अपनाउनु हो, धम्की दिने वा हतारमा बन्द गर्ने होइन।
यसैबीच सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेर सरकारले उल्टो बाटो लिएको बताउनु भएको छ। उहाँले सरकारको निर्णयमा पुनर्विचार गर्न समेत माग गर्नुभएको छ।
सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति नेपाल पत्रकार महासंघले विरोध जनाएको छ। महासंघले विज्ञप्ति निकाल्दै जनताको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न नहुने बताएको हो। महासंघले सरकारको निर्णयले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा संकुचन ल्याउने भन्दै असहमति जनाएको छ। महासंघका महासचिव रामप्रसाद दाहालद्वारा।
हस्ताक्षरित प्रेस विज्ञप्तिमा भनिएको छ, कुनै विकल्प बिना सामाजिक सञ्जाल बन्द गर्दा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा सङ्कुचन आउने मात्र नभई नागरिकको सूचनाको हक समेत प्रभावित हुन सक्ने पक्षलाई सरकारले ध्यान दिन नसकेकोमा महासंघ आश्चर्य प्रकट गर्दछ। महासंघले प्रेस तथा व्यक्ति स्वतन्त्रतामा असर पर्ने गरी कुनै पनि माध्यम नियन्त्रणको कदमलाई कदापि स्वीकार नगर्ने बताएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा चिनिया विदेश मन्त्रालयले ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपालले समर्थन गरेको भन्दै जारी गरेको वक्तव्यलाई लिएर व्यापक बहस निम्तिएको छ। शक्ति राष्ट्रहरूले विश्व व्यवस्थामा आफ्नो प्रभुत्व कायम राख्न विभिन्न नाममा सुरक्षा सम्बन्धी विभिन्न पहल अघि बढाइरहेको सन्दर्भमा चीनको सो अवधारणालाई नेपालले समर्थन गरेको विषय बाहिर आएको हो। विज्ञहरूले भने कुनै पनि देशका त्यस्ता अवधारणा वा नीतिलाई समर्थन गर्दा आगामी दिनमा पर्न सक्ने भू राजनीतिक असरलाई ध्यान दिनुपर्ने सुझाव दिएका छन्।
शक्ति राष्ट्रहरूले विश्व व्यवस्थामा आफ्नो प्रभाव कायम राख्न निर्माण गरेका विभिन्न संयन्त्रहरू विश्वव्यापी सुरक्षा र शान्ति स्थापनाका लागि भनेर दावी गरे पनि अन्तत यस्ता संयन्त्रहरू उनीहरूले आफ्ना एजेन्डाहरू अन्य राष्ट्रमा लागू गर्न अभ्यास गर्दै आएको देखिन्छ। हालै प्रधानमन्त्री केपी शर्मा ओली चीनमा आयोजित सांघाई शिखर सम्मेलन एससीओमा सहभागी हुँदा नेपालले चीनको जीएसआईमा समर्थन गरेको भन्दै चिनिया विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्यो। जीएसआई चीनको सुरक्षा रणनीति हो। सो बारेमा भ्रमणका दौरान प्रधानमन्त्री मौन रहे भने परराष्ट्र मन्त्रालयले कुनै खण्डन गरेन। फलस्वरूप सो विषयले सञ्जालदेखि सदनसम्म तताएको छ। सत्तारूढ दल कंग्रेसका सांसददेखि प्रमुख प्रतिपक्षी दल माओवादीका सांसदले समेत सो विषयमा भाद्र 18 गते बसेको प्रतिनिधि सभाको बैठकमा प्रश्न उठाएका छन्। कंग्रेस सांसद दिलेन्द्र प्रसाद बडु भन्छन्,
छलफलको एजेन्डामा नै नआएको भनिएको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषय विज्ञप्तिमा उल्लेख भएर आयो, किन र कसरी? यस सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीको सचिवालय र परराष्ट्र मन्त्रालयले समयमै स्पष्ट गर्नुपर्ने हुन्छ।
जीएसआई बारे चौतर्फी बहस छेडिरहँदा हालै प्रधान सेनापति अशोक राज सिग्देल थाई सेनाको सहकार्यमा अमेरिकी सेनाको इन्डो पेसिफिक कमान्डद्वारा आयोजित सेना प्रमुखहरूको सम्मेलन चिफ्स अफ डिफेन्स CHODमा भाग लिएर फर्के। इन्डो पेसिफिक अमेरिकाको सुरक्षा रणनीतिको एक अङ्ग हो। सम्मेलनमा 29 देशका सेना प्रमुखहरूको सहभागिता थियो। विक्रमसम्म 2056 देखि वार्षिक रूपमा सञ्चालन हुँदै आएको CHOD सम्मेलनमा नेपाली सेनाले निरन्तर सहभागिता जनाउँदै आएको छ। यस वर्ष सम्मेलनको शीर्षक शक्तिद्वारा शान्ति रहेको थियो। यसअघि 2079मा भएको सम्मेलनमा तत्कालीन सेना प्रमुख प्रभुराम शर्माले सहभागिता जनाउँदा संसदमा प्रश्न उठेको थियो। सो सम्मेलनमा चीनको आक्रामक नीति रोक्ने बारे चर्चा भएको थियो, जसमा सांसदहरूले एमसीसी आईपीएस को सदस्य अङ्ग नभएको भन्दै सरकारले संसदबाट एमसीसी पास गर्ने अनि आईपीएस को सम्मेलनमा सेनापतिलाई सहभागिता हुनका लागि पठाउने कार्यले नेपालको असंलग्न परराष्ट्र नीति मिचेको आरोप लगाएका थिए। यद्यपि कतिपय भू राजनीतिक विश्लेषकहरूले यस्ता विषयमा दूरगामी प्रभावलाई ध्यानमा राख्दै मध्यमार्गी बाटो अपनाउनु पर्ने विश्लेषण गरेको पाइन्छ। त्यसको लागि नेपालले दुई छिमेकी राष्ट्रसँगै शक्ति राष्ट्रसँग सन्तुलित सम्बन्ध राखी भू राजनीतिक खिचातानीबाट बच्न सक्ने धारणा राख्छन् नेपाली सेनाका पूर्व उपरथी एवं विश्लेषक विनोज बस्न्यात।
नेपालको परराष्ट्र नीति अनुसार चाहिँ दुईटा छिमेकीहरूसँग हामी एउटा राम्रो एउटा इक्विब्यालेन्स गरेर लिएर जाने भन्ने कुरा जुन छ होइन, त्यो हिसाबबाट जाँदाखेरि चाहिँ र यो साथसाथै नेपालले चाहिँ जबसम्म हामीले एउटा ग्लोबल पावर्सहरूलाई चाहिँ एउटा पोलिटिकल लेभरेजको हिसाबले लिएर हामी अगाडि बढेनौँ भने हामी अलिकति किसिमबाट अलिक पछि पर्ने पनि देखिन्छ।
आईपीएस र जीएसआई मात्र होइन, भारतको नेतृत्वमा ब्रिक्स पनि क्षेत्रीय रूपमा विशाल बन्दैछ। आर्थिक एजेन्डाबाट विस्तारित भएको ब्रिक्समा अहिले विश्वव्यापी सुरक्षा, साइबर सुरक्षा तथा बहुपक्षीय साझेदारी लगायतको बारेमा छलफल सुरु हुन थालेको छ। कतिपय यस्ता सुरक्षा संयन्त्रका औपचारिक सभा सम्मेलन र छलफल जस्ता कार्यक्रममा नेपालले सहभागिता जनाउने गरेको छ। तर संविधान अनुसार नेपालले कुनै पनि मुलुकको सैन्य रणनीतिको साझेदार हुन पाउँदैन। तर यस्ता संयन्त्रलाई पूर्ण बहिष्कार गर्नुभन्दा संयन्त्रको छलफल तथा सम्मेलनमा सहभागी भई नेपालले आफ्नो हितमा नीति बनाउनु पर्ने भू राजनीतिक विश्लेषक भीम भुर्तेलको भनाइ छ।
मिलिट्री लिडरले, डिफेन्स स्ट्राटेजिस्टहरूले, नेसनल सेक्युरिटी डक्ट्रिन बनाउने प्लानरहरूले चाहिँ मिटिङमा भाग लिने, अरूको कुरा चाहिँ सुन्ने हो दुईटै पक्ष। अमेरिकी सर्वोच्चता चाहिँ डिक्लाइन हुँदैछ, नयाँ ओल्ड अर्डर इमर्ज हुँदैछ। यदि हामी चाहिँ दुईतिरै इच्छा आकाङ्क्षाहरू उनीहरूसँग चाहिँ मेल खानेतिर बनाइएन भने चाहिँ ट्रान्जिसनको समयमा बढी दुःख पाइन्छ। यो ओल्ड अर्डर त्यहाँ ट्रान्जिसन पेनफुल नहुने, हामीलाई कम प्रभाव पार्ने गरी चाहिँ गर्ने हो भने कुरा चाहिँ दुईतिरकै सुन्नुपर्छ भन्ने मेरो धारणा छ।
त्यति मात्र होइन, चीनले एकाएक नेपाली पक्षलाई खबरै नगरी किन र कसरी विज्ञप्ति जारी गर्दै जीएसआईको समर्थक राष्ट्रको रूपमा राख्यो, त्यसको बारेमा विस्तृत छलफल र अध्ययन गर्नुपर्ने देखिन्छ। कतिपय विश्लेषकले चीनले नेपाललाई जीएसआईको समर्थकको रूपमा सूचीमा राख्नु नेपाललाई दबाब दिन गरिएको बताएका छन्। भू राजनीतिक विश्लेषक भीम भुर्तेलका अनुसार अमेरिकाले आइपिएसमा नेपाल रणनीतिक साझेदार भनेपछि त्यसैको सिको गर्दै चीनले जीएसआईमा नेपाललाई राखेर दबाब दिन खोजेको हो।
इनिसिएटिभमा नेपाल अहिले भएको भनेको चिनको वक्तव्य पनि त्यो अमेरिकनको कपी गरिया हो क्या उनीहरूले। हामीले पनि यसै भनेर नेपालमा दबाब बढाउनु पर्छ, किनभने हाम्रो त 1400 किलोमिटर भूमि जोडिएको नेबर हो, यो प्रेसर चाहिँ नेपाललाई दिनुपर्छ भन्ने हिसाबले चिनको वक्तव्य आएको जस्तो मलाई लाग्छ। यदि त्यो 2019मा नेपालको चाहिने इन्डो पेसिफिक रणनीतिमा त्यो नाम थिएन भने यस्तो प्रेसर हुने थिएन। क्लोज डोरमा भनिएको कुरा हो, तर अमेरिकनहरूले इन्टरप्रिटेसन गरेको बाहिर कुरा चाहिँ हामी स्ट्राटेजिक पार्टनर हो भन्ने नै छ क्या।
अमेरिकामा डोनाल्ड ट्रम्पले दोस्रो पटक कार्यभार सम्हाले लगत्तै विश्व व्यवस्थामा व्यापक फेरबदल भएको छ। विश्व अहिले एकल ध्रुवीय शक्तिबाट बहुध्रुवीय शक्तिमा परिवर्तन भइरहेको छ। अमेरिकी सर्वोच्चताको पतन र छिमेकी चीन महाशक्ति राष्ट्रको रूपमा उदय तथा भारतको क्षेत्रीय दबदबा बढिरहँदा नेपालले लिएका परराष्ट्र नीतिहरूको पनि एकपटक समीक्षा गर्ने बेला भएको छ। आगामी दशकमा जो राष्ट्रहरू विश्व व्यवस्थामा नम्बर 1 खेलाडी थिए ती राष्ट्र त्यहाँ नहुन पनि सक्छन्, तिनको स्थान अन्य राष्ट्रले ओगट्न पनि सक्छन्। त्यसैले संक्रमणकालीन समयमा नेपालले अत्यधिक लाभ लिन यस्ता संयन्त्रहरूमा सहभागी भई सही सदुपयोग गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
चितवनको भरतपुर स्थित सनराइज बचत तथा ऋण सहकारी संस्थाको बचत रकम ठगी मुद्दामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट समानुपातिक सांसद रहेकी गीता बस्नेत 25 लाख रुपियाँ धरोटी बुझाएर रिहा हुनुभएको छ। गत कार्तिकमा मुद्दा दायर हुँदा अनुपस्थित रहेर फरार सूचीमा रहेकी सांसद बस्नेत आज चितवन जिल्ला अदालतमा आफै हाजिर हुनुभएको हो। बयान र थुन्सेक बहसपछि जिल्ला न्यायाधीश जयन्ती अवस्थी भट्टले सो आदेश गरेको अदालतका सूचना अधिकारी अमृत विश्वकर्माले जानकारी दिनुभयो। सनराइज सहकारीको 90 करोड रुपियाँ बढी रकम अपचलनमा सांसद बस्नेत सहित 21 जना विरुद्ध चितवन जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। चितवन जिल्ला अदालतमा दायर भएको ठगी मुद्दाको अभियोग पत्रमा बस्नेतले सनराइज सहकारीबाट रकम लगेर बर्दियाको कृष्णसार रिसोर्टमा खर्च गरेको 15 करोड रुपियाँको 25% रकम बिहोर्न माग गरिएको छ। यस्तै बस्नेत हिजो नवलपरासी स्थित छिपछिपे सहकारी मुद्दामा समेत अदालतमा उपस्थित भएर धरोटीमा छुट्नु भएको थियो।
नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक चन्द्रकुबेर खापुङले जिम्मेवारी सुरु गरेका छन्। गृह मन्त्रालयमा आयोजित एक कार्यक्रमबीच खापुङलाई प्रहरी प्रशासनको जिम्मेवारी दिइएको हो। निवर्तमान आइजिपी दीपक थापाले 30 वर्षे सेवा अवधिबाट अवकाश लिएसँगै प्रहरी प्रशासनको नेतृत्व खापुङको काँधमा आएको छ। एक सामग्री।
गत भदौ 13 गते बसेको मन्त्रीपरिषदको बैठकले खापुङलाई प्रहरी महानिरीक्षकका रूपमा नियुक्त गर्ने निर्णय गरेको थियो। यसअघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुखका रूपमा काम गरेका खापुङलाई अब प्रहरी प्रशासनप्रति उच्च भरोसा कायम गर्दै सेवा प्रवाहलाई चुस्त बनाउने जिम्मेवारी समेत आएको छ। गृह मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच खापुङलाई गृह सचिव गोकर्णमणि दुवाडीले प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह प्रदान गरेका हुन्। सो क्रममा सम्बोधन गर्दै खापुङले प्रहरीप्रतिको विश्वास बढाउने गरी कार्य सम्पादन गर्ने बताए। उनले भने,
व्यक्तिगत रूपमा म सफल हुने कुरा भन्दा पनि संस्था सफल हुन अपरिहार्य हुन्छ र त्यसले राष्ट्र, संगठन र समग्र प्रहरीका लागि हित गर्नेछ। यसैले म व्यक्ति नभई जिम्मेवार संस्थाका रूपमा नेपाल प्रहरीको श्री वृद्धि गर्ने, नागरिकको सेवा मैत्री प्रहरी सेवालाई संस्थागत गर्न समर्पित रही इमान्दार योगदान गर्नेछु। मेरा ती भगीरथ प्रयासलाई सार्थक तुल्याउन तालुक गृह मन्त्रालयको नेतृत्वबाट यथेष्ट साथ सहयोग हुने नै छ भन्ने विश्वास राखेको छु।
आइजिपीमा नियुक्त भएका खापुङसँग कोशी प्रदेश प्रहरी प्रमुख, उपत्यका अपराध अनुसन्धान कार्यालयमा प्रमुखका रूपमा काम गरिसकेको अनुभव छ। पछिल्लो पटक प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुख रहेका बेला खापुङको आइजिपीमा बढुवा भएको हो। विभिन्न समयमा हुने घटनापछि उत्पन्न परिस्थितिबारे प्रहरीमाथि भएका टिप्पणीलाई रचनात्मक रूपमा लिएर सेवा प्रवाह थप सुदृढ बनाउनेतर्फ आफ्नो ध्यान केन्द्रित हुने बताउँदै उनले गृह मन्त्रालयबाट आवश्यक सहयोग हुनुपर्ने बताए। उनले भने,
म प्रहरी महानिरीक्षकको हैसियतले दावाका साथ भन्दछु, यो राज्यको तर्फबाट मुलुकको दूर दराजमा पुग्ने प्रतिनिधि संस्था हो। अहिले पनि हजारौं स्थानमा प्रहरीको माग भएको छ। हामीले दैनिक हजारौं नागरिक सेवा गरेका छौँ। यदा कदा कुनै घटना विशेषको सन्दर्भमा कतै कतै आलोचना हुन सक्दछ। यसलाई हामीले गलत रूपमा लिनुभन्दा पनि रचनात्मक सुझाव र पृष्ठपोषणका रूपमा ग्रहण गरी अझ परिष्कृत सेवा प्रवाह गर्नु पर्दछ भन्ने मेरो मान्यता रहेको छ।
2052 कार्तिक 27मा निरीक्षकबाट सेवा प्रवेश गरेका खापुङ हालको कानुन यथावत रहे प्रहरी नेतृत्वमा 2 महिना 8 दिन रही 30 वर्ष सेवा अवधिका कारण आगामी कार्तिक 27मा अवकाशमा जानेछन्। यसैबीच प्रहरीको सेवा प्रवाह थप प्रभावकारी हुनेमा विश्वस्त रहेको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले प्रहरीको अभिभावकीय जिम्मेवारी वहन गर्ने जनाउँदै गृह सचिव गोकर्णमणि दुवाडी भन्छन्,
तपाईँको नेतृत्वमा नेपाल प्रहरीले नतिजामा देखिने गरी कार्य गर्न सफल हुनुहुनेछ भन्ने अपेक्षा र विश्वास व्यक्त गर्न चाहन्छु। यस कार्यमा मन्त्रालयले सदाझैँ अभिभावकीय भूमिका निर्वाह गरि नै रहेको छ र गर्ने नै छ। मन्त्रालयले तपाईँ र समग्र संगठनको कार्य सम्पादनमा समन्वय, सहजीकरण र सहयोग गरि नै रहेको छ र आगामी दिनमा अझ बढी प्रभावकारी रूपमा यस्ता कार्यहरू हुनेछन् भनेर विश्वास दिलाउन चाहन्छु। विधि, पद्धति र नीति अन्तर्गत गरेका हरेक कामको अपनत्व मन्त्रालयले लिन्छ र त्यही अनुसार सबै निकायहरू सञ्चालित होस् भनेर पनि अपेक्षा र विश्वास व्यक्त गर्न चाहन्छ।
कार्य सम्पादनका क्रममा प्रहरीले पर्याप्त स्रोत साधन पाउन नसकेको भन्दै तालुकदार निकायको आलोचना भइरहँदा गृह मन्त्रालयले भने हरेकजसो आइजिपी नियुक्तिका क्रममा स्रोत साधन सम्पन्न बनाइने जनाउँदै आएको छ। यद्यपि प्रहरीमा देखिएको सेवाप्रतिको घट्दो आकर्षण, विभिन्न प्रकरणमा जारी अनुसन्धानलाई निष्कर्षमा पुर्याउँदै कानुन कार्यान्वयनको पक्षमा प्रहरीको सशक्त हस्तक्षेपको जिम्मेवारी उनै महानिरीक्षक खापुङको काँधमा आएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले तराई, भित्री मधेस, बेसी र नदी किनार क्षेत्रमा खेती गर्न सकिने नयाँ जात सूचीकृत गरेको छ। धनकुटाको पारिपात्लेमा रहेको राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रममा चलेको 20 वर्ष लामो अनुसन्धानपछि निबुवाको नयाँ जात मन्त्रालयले मान्यता पाएको हो। प्रति हेक्टर 20 देखि 30 मेट्रिक टन उत्पादन हुन सक्ने निबुवाको नयाँ जातलाई पारिपात्ले सुनौलो निबुवा नाम दिइएको छ। दर्ता भएपछि निबुवाको सो जातले बिक्री वितरण, आयात निर्यात, गुणस्तर प्रमाणीकरण, कानुनी स्वामित्व र व्यावसायिक कारोबारका लागि आधिकारिक मान्यता प्राप्त गरेको राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रमका संयोजक डाक्टर बसन्त चालिसेले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। 5 सातापछि गुल्मी स्थित रेसुङ्गा विमानस्थलमा उडान पुनः सञ्चालनमा आएको छ। मौसम प्रतिकूलताका कारण पछिल्ला 5 साता नियमित उडान हुन सकेको थिएन। पछिल्लो पटक लगातार उडान अवरोध बनेकोमा आजबाट उडान भएको नेपाल वायुसेवा निगमका रेसुङ्गा स्टेसन प्रमुख सुमन थापाले जानकारी दिनुभयो। विमानस्थलमा साप्ताहिक 4 नियमित उडान हुने कार्यतालिका रहेको हाम्रा सहकर्मीले जनाएका छन्। रेसुङ्गा विमानस्थलमा नेपाल वायुसेवा निगम अन्तर्गतको नेपाल एयरलाइन्सको ट्विनेटर जहाजले सफल परीक्षण गरेपछि 2080 वैशाखबाट उडान सुरु भएको थियो।
नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले तोकिएकै मितिमा विशेष साधारण सभा हुने जनाएको छ। नाडाले आज विज्ञप्ति जारी गर्दै काठमाडौँ जिल्ला प्रशासन कार्यालयले यसअघि गरेको स्थगन आदेश फुकुवा गरेकाले तोकिएकै मितिमा विशेष साधारण सभा हुने जनाएको हो। सदस्यहरूले मताधिकार प्रयोग गर्ने अधिकार सुरक्षित गरिएको उल्लेख गर्दै नाडाले साधारण सभा बोलाउने निर्णयलाई अवैधानिक भन्न नमिल्ने जनाएको छ। यसअघि प्राप्त उजुरीका आधारमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयले विशेष साधारण सभा स्थगित गर्न निर्देशन दिएको थियो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। अफगानिस्तानमा गत आइतबार गएको भूकम्पमा परी हालसम्म 2205 जनाको मृत्यु भएको पुष्टि भएको छ। तालिबान प्रशासनका अनुसार भूकम्प प्रभावित क्षेत्रमा खटिएका उद्धारकर्ताहरूले सो संख्यामा शव सङ्कलन गरेका हुन्। भूकम्पमा परी कम्तीमा 3640 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यद्यपि भूकम्पबाट सबैभन्दा धेरै प्रभावित कुनार प्रान्त सहितका क्षेत्रमा अहिले पनि खोजी भइरहेको समाचारमा जनाइएको छ। आइतबार गएको 6 म्याग्निच्युडको भूकम्पले कुनार र नानगारहार प्रान्तमा व्यापक क्षति र विनाश निम्ताएको अफगानी अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच विश्वव्यापी सहायता एजेन्सीहरूले भने भूकम्प प्रभावितका लागि राहत घट्न सक्ने चेतावनी दिएका छन्।
गत अगस्तमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको अलास्का शिखर सम्मेलन सफल हुन नसकेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी दिनमा युक्रेनसँग युद्धका बारेमा वार्ता गर्ने योजना रहेको बताउनु भएको छ। त्यसका लागि राष्ट्रपति ट्रम्पले आज युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग फोनमा संवाद गर्ने अपेक्षा गरिएको व्हाइट हाउसका एक अधिकारीलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। यस्तै फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो लगायतका केही युरोपेली नेताहरूले आज ट्रम्पसँग रुस युक्रेन युद्धको बारेमा टेलिफोन संवाद गर्ने बताइएको छ। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेनमाथि पूर्णकालीन आक्रमण गरेपछि सुरु भएको लडाईँलाई रोक्न नसक्दा राष्ट्रपति ट्रम्प निराश हुनुभएको बताइएको छ। उहाँले जनवरीमा दोस्रो कार्यकालको पदभार ग्रहण गर्दा युद्ध छिटो अन्त्य गर्ने बताउनु भएको थियो।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। लामो समयदेखि ए डिभिजन लिग फुटबल आयोजना गर्न नसकेको भन्दै आलोचना खेपिरहेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले प्रतियोगिता सञ्चालनको तयारी सुरु गरेको छ। आगामी पुस पहिलो साताबाट लिग सञ्चालन गर्ने गरी एन्फाले जिल्ला तथा प्रदेशका अध्यक्ष लगायत फुटबल मैदान भएका जिल्लाका केन्द्रीय सदस्यहरूसँग आज छलफल गरेको हो। लिग सञ्चालनका लागि एन्फाले यसअघि प्रतियोगितामा सहभागिता जनाउने विभिन्न क्लबका प्रतिनिधिसँग समेत छलफल गरिएको एन्फा महासचिव किरण राईको भनाइ छ। राईका अनुसार आगामी संस्करणका खेलहरू काठमाडौँ उपत्यका बाहिरका विभिन्न जिल्लामा समेत खेलाउने तयारी भएको छ। जिल्ला स्थित प्रतिनिधिहरूले आफ्नो क्षेत्रमा भएका मैदानको अवस्था, समस्या र समाधानको उपायबारे जानकारी गराएको एन्फाले सामाजिक सञ्जाल मार्फत जानकारी दिएको छ। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।